म इन्जिनियर नारायण बराल। आज म सार्वजनिक खरिद व्यवस्थापनको विषयलाई लिएर एउटा प्रस्तुति तयार गरेको छु। सार्वजनिक खरिद व्यवस्थापनका समग्र विषयहरूलाई उक्त प्रस्तुतिमा समेटेको छु। आज विशेष गरेर लोकसेवा आयोगका विभिन्न तह र अन्य प्रतिस्पर्धी परीक्षाको लागि उपयोगी हुने यो सामग्री म प्रस्तुत गर्न गइरहेको छु। लोकसेवा आयोग र अन्य प्रतिस्पर्धी परीक्षामा सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी सोध्न सक्ने प्रश्नहरूको उत्तर यस प्रस्तुतिबाट प्राप्त गर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि उक्त च्यानल सब्सक्राइब गरेर उक्त प्रस्तुति हेर्नुहोला। आजको प्रस्तुतिमा मैले सार्वजनिक खरिद, सार्वजनिक खरिद व्यवस्थापन, सार्वजनिक खरिदको बर्गीकरण, सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य, सार्वजनिक खरिदका सिद्धान्त, सार्वजनिक खरिद व्यवस्थापनका प्रमुख तत्त्वहरू, सार्वजनिक खरिद व्यवस्थापनका लागि कानुनी व्यवस्था, सार्वजनिक खरिद विधि, सार्वजनिक खरिद व्यवस्थापनका चरण अथवा प्रक्रिया, सार्वजनिक खरिद ऐनका मुख्य मुख्य प्रावधान, सार्वजनिक खरिद नियमावलीका मुख्य मुख्य प्रावधान, सार्वजनिक खरिद कार्यान्वयनको लागि संस्थागत व्यवस्था, सार्वजनिक खरिदमा समस्या र चुनौती र समाधानका सुझाव उपाय, यी समग्र रूपमा यी विषयहरूलाई समेटेर मेरो प्रस्तुति तयार भएको छ। यो प्रस्तुति अलिकति लामो हुन्छ, यहाँहरूले धैर्य गरेर पक्कै पनि हेर्नुहोला। अब सार्वजनिक खरिद भन्नाले सार्वजनिक निकायहरूले सार्वजनिक खरिद नियमावली बमोजिम कुनै माल सामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने वा गराउने कार्य सम्झनुपर्छ। सार्वजनिक निकायहरूले आफ्ना जिम्मेवारी पूरा गर्न, जनतालाई सेवा प्रवाह गर्न एवं देश विकासका कार्यहरू सञ्चालन गर्नका लागि आवश्यक पर्ने वस्तु तथा सेवा निर्माण कार्यको सरकारी कोष प्रयोग गरी प्राप्त गर्ने तरिका नै सार्वजनिक खरिद हो। अब सार्वजनिक निकाय भनेका कुन निकाय हुन् त? सङ्घीय र प्रदेश स्तरीय जुनसुकै सरकारी निकाय वा कार्यालय, नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेका सङ्गठित संस्थाहरू, संस्थान, ब्याङ्क लगायतका संस्थाहरू, नेपाल सरकारद्वारा सञ्चालित वा नेपाल सरकारको पूर्ण वा अधिकांश अनुदान प्राप्त प्राज्ञिक वा शैक्षिक संस्था, स्थानीय तह, विकास समिति ऐन 2013 बमोजिम गठित विकास समिति, नेपाल सरकारको ऋण वा अनुदानमा सञ्चालित संस्था र नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक निकाय बनेको भनी तोकेको अन्य संस्था। अब सार्वजनिक खरिद व्यवस्थापन अथवा यसलाई खरिद व्यवस्थापन मात्र पनि भनिन्छ। यी भनेको के हो त? सार्वजनिक खरिद व्यवस्थापन भन्नाले सार्वजनिक खरिदको लागि गरिने सम्पूर्ण कार्यहरूलाई जनाउँदछ। सार्वजनिक खरिद व्यवस्थापन भनेको सार्वजनिक निकायहरूले आवश्यक पर्ने वस्तु, निर्माण कार्य, परामर्श सेवा र अन्य सेवाहरूको खरिद, आपूर्ति र व्यवस्थापनको प्रक्रिया हो। यसमा खरिद योजनादेखि लिएर खरिद प्रक्रिया, सम्झौता, गुणस्तर मापन, कार्यान्वयन, अनुगमनदेखि भुक्तानीसम्मका सबै चरणहरू समेटिन्छन्। अब सार्वजनिक खरिदका बर्गीकरण, यसलाई चार किसिमको बर्गीकरण गरिएको छ। एउटा निर्माण कार्य गर्ने वा गराउने कार्य, दोस्रो माल सामान प्राप्त गर्ने कार्य, तेस्रो परामर्श सेवा प्राप्त गर्ने कार्य, चौथो भनेको अन्य सेवा प्राप्त गर्ने कार्य। अब के हो त निर्माण कार्य? निर्माण कार्य भन्नाले कुनै संरचना वा कुनै कुराको निर्माण गर्ने, पुनर्निर्माण गर्ने, भत्काउने, मर्मत सम्भार गर्ने वा जीर्णोद्धार गर्ने आदि सम्झिनुपर्छ। माल सामान भन्नाले चल वा अचल, सजीव वा निर्जीव जुनसुकै किसिमको वस्तु सम्झनुपर्छ। परामर्श सेवा भन्नाले कुनै अध्ययन, अनुसन्धान, सर्वेक्षण, डिजाइन, ड्रइङ, सुपरिवेक्षण, तालिम, परीक्षण गर्ने काम, सफ्टवेयरको विकास वा यस्तै प्रकृतिका अन्य बौद्धिक वा पेसागत सेवा सम्झनुपर्छ। अन्य सेवा भन्नाले सवारी साधन, उपकरण वा मालसामान भाडामा लिने, ढुवानी गर्ने वा मालसामान मर्मत सम्भार गर्ने कार्य सम्झनुपर्छ। अब सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्यलाई म संक्षेपमा राख्दछु। सार्वजनिक निकायका काम कारबाहीलाई सबैको स्वीकारयोग्य बनाउने, सार्वजनिक निकायका काम कारबाहीमा इच्छुक सबैलाई सहभागी गराउने, सार्वजनिक निकायलाई कानुन विधि प्रक्रियामा ल्याउने, सरकारी स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्ने, सार्वजनिक स्रोतको दुरुपयोग रोकी सुशासन कायम गर्नु, यसमा संलग्न निकायहरूको क्षमता वृद्धि गरी अझ बढी पारदर्शी र विश्वसनीय बनाउने, खरिद प्रक्रियामा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाबदेहिता र विश्वसनीयता कायम गराउने।
निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाई राज्यका काम कारबाहीमा सहभागी गराउने, निजी क्षेत्रको सृजनात्मक क्षमता वृद्धि गराउने, सार्वजनिक खरिदको माध्यमबाट आर्थिक क्रियाकलाप वृद्धि गरी आर्थिक वृद्धि, विकास र रोजगारी सिर्जना गराउने, राज्यको आवश्यकता अवसर पत्ता लगाई त्यसको सम्बोधन गर्ने, अन्तर्राष्ट्रिय प्रविधि र व्यावसायिकता भित्राउने र जनतालाई सहज सुपथ मूल्यमा गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध गराउने यी लगायतका कामहरू सार्वजनिक व्यवस्थापनका उद्देश्य अन्तर्गत पर्दछन्। अब म सार्वजनिक खरिदका केही सिद्धान्तहरू छन्, त्यो सिद्धान्तलाई बुँदागत रूपमा प्रस्तुत गर्छु, त्यसको व्याख्या यहाँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। प्रतिस्पर्धाको सिद्धान्त, स्वच्छताको सिद्धान्त, इमान्दारिताको सिद्धान्त, जवाफदेहिताको सिद्धान्त, विश्वसनीयताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, विवेकपूर्णको सिद्धान्त, खुलाको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त र वस्तुनिष्ठको सिद्धान्त। यी सार्वजनिक खरिदका सिद्धान्त हुन्। यिनै सिद्धान्तमा आधारित रहेर खरिद कार्यकारी खरिद प्रक्रिया अगाडि बढाइन्छ। अब सार्वजनिक खरिदका मूलभूत तत्त्वहरूलाई मुख्यतः चार कुराहरूमा भन्न सकिन्छ। खरिद प्रक्रिया र खरिद कानुनको पालना हुनुपर्छ, तोकिएको समय, स्थान र परिणाममा प्राप्ति गरिनुपर्छ, गुणस्तर मापदण्डको पालना हुनुपर्छ, लागत कार्यकुशलता हुनुपर्छ। यी तत्त्वहरू नै प्रमुख तत्त्वहरू भन्न सकिन्छ। अब सार्वजनिक खरिदको कानुनी व्यवस्थाको कुरा गर्दा सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064, प्रदेश सरकारका खरिद नियमावली, स्थानीय तहका खरिद नियमावली, सार्वजनिक संस्थान र विकास समितिका विनियमावली, दात्री निकायका गाइडलाइन, यी लगायत अन्य कानुनी व्यवस्थाहरू छन्। अब खरिदका लागि खरिद विधिहरू के हुन् त? सार्वजनिक खरिद गर्दा यसलाई दुई भागमा, एउटा माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा, दोस्रो परामर्श सेवा खरिद गर्नुपर्दा। अब पहिलोमा निर्माण कार्य, माल सामान र अन्य सेवाको खरिद गर्दा पहिलो नम्बरमा खुला बोलपत्र आह्वान गरेर गरिन्छ। अब खुला बोलपत्रद्वारा खरिद गर्दा देहाय बमोजिमको प्रक्रिया अपनाई बोलपत्र आह्वान गर्न सकिन्छ। एउटा पूर्व योग्यता निर्धारण गरेर गर्ने, अर्को पूर्व योग्यता निर्धारण नगरी गर्ने। त्यस्तै खुला रूपमा आह्वान गरिने बोलपत्र एक वा दुई चरणमा गर्न सकिने। कस्तो अवस्थामा दुई चरण गर्ने भन्दा जटिल प्रकृतिको खरिद गर्नुपर्दा प्राविधिक पक्ष वा खरिद सम्झौताको बारेमा बोलपत्रदातासँग छलफल गर्नु पर्यो भने पहिलो चरणमा छलफलको लागि सूचना निकाल्ने र त्यसपछि प्राविधिक पक्ष र खरिद सम्झौताका शर्तहरू यकिन भइसकेपछि दोस्रो चरणमा बोलपत्र आह्वान गर्ने। यसरी खुला रूपमा गरिने बोलपत्र यो दुईटा अवस्थाहरू हुन्छन्। अब खुला बोलपत्र आह्वान गरेर गर्दा एउटा राष्ट्रिय स्तरको बोलपत्र हुन्छ भने अर्को अन्तर्राष्ट्रिय स्तरको बोलपत्र हुन्छ। 20 लाखभन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, माल सामान वा अन्य सेवा खरिद गर्नुपर्दा खुला बोलपत्रको माध्यमबाट गरिन्छ राष्ट्रिय स्तरमा। अब यसमा पनि एउटा खुला रूपमा बोलपत्र माग गरेर गर्ने अवस्था हो। त्यो अवस्थामा दुईटा हुन्छ। एउटा 20 लाखदेखि 2 करोडसम्मको लागत अनुमान भएको निर्माण कार्य गर्दा वा योग्यता आवश्यक नपर्ने माल सामान खरिद गर्दा, जसलाई हामी सिङ्गल स्टेज सिङ्गल इन्भलप भन्छौँ, एक खाम विधि, यसमा प्राविधिक र आर्थिक प्रस्ताव सँगसँगै माग गरिन्छ। दोस्रो अवस्था भनेको 2 करोडदेखि 5 करोडसम्मको निर्माण कार्य अथवा योग्यता आवश्यक पर्ने माल सामान खरिद गर्दा सिङ्गल स्टेज डबल इन्भलप, दुई खाम विधि। यसमा के हुन्छ भने प्राविधिक प्रस्ताव र आर्थिक प्रस्ताव अलग अलग खाममा राखेर पेश गर्नुपर्ने हुन्छ। यसरी खुला रूपमा बोलपत्र माग गर्दाखेरि माग गर्ने दुईटा अवस्थाहरू भए। त्यसपछि दोस्रो भनेको सीमित बोलपत्र, जसलाई हामी लिमिटेड टेन्डरिङ भन्छौँ। यसबाट निर्माण कार्य, माल सामान, परामर्श सेवा वा अन्य सेवाको खरिदमा यो विधि प्रयोग हुन्छ। नेपालभरि 3 वा कम सङ्ख्यामा निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाता उपलब्ध हुने अवस्था हो भने उनीहरूलाई लक्षित गरेर 15 दिनको सूचना प्रकाशित गरेर बोलपत्र आह्वान गरिन्छ। तेस्रो भनेको एकमुष्ट दर विधि हो, जसलाई हामी चाहिँ लमसम कन्ट्र्याक्ट भन्छौँ। योग्यता आवश्यक नपर्ने 2 करोडसम्मको निर्माण काम गर्दा 30 दिनको सूचना दिएर बोलपत्र आह्वान गरिन्छ। यसमा चाहिँ लागत अनुमान उल्लेख गरिन्छ। लागत अनुमानमा कति बढी वा कममा काम गर्ने हो बिडरले सो अनुसार पेश गर्छ। चौथो भनेको निर्माण कार्यको आर्थिक प्रस्ताव माग गरेर पहिला बोलपत्र आह्वान भएर खरिद सम्झौता भइसकेपछि अब कुनै कारणले चाहिँ नि अब त्यो खरिद सम्झौता अन्त्य भयो र पुनः बाँकी कामको काम गर्नुपर्ने अवस्थामा बाँकी कामको एस्टिमेट गरेर पहिला नै प्राविधिक प्रस्तावमा पास भइसकेका बोलपत्रदाताहरूसँग मात्रै 15 दिनको समय दिएर फाइनेन्सियल प्रस्ताव माग गरेर छनौट गरिन्छ। यसरी राष्ट्रिय स्तरको बोलपत्र माग गर्दा चार किसिमका अवस्थाहरू भए। अब अन्तर्राष्ट्रिय स्तरको बोलपत्र भ्याएको अवस्थामा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र माग गरिन्छ। कस्तो अवस्था भन्दा माग अनुरूपको मालसामान वा निर्माण कार्य प्रतिस्पर्धात्मक मूल्यमा नेपालभित्रका एकभन्दा बढी निर्माण व्यवसाय वा आपूर्तिकर्ताबाट प्राप्त हुने नहुने भएमा, त्यस्तै खरिदका लागि राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्दा कुनै बोलपत्र नपरी विदेशबाट प्राप्त गर्नुपर्ने भएमा, दात्रे पक्षसँग भएको सम्झौता बमोजिम वैदेशिक सहायता स्रोतबाट निर्माण कार्य खरिद गर्नुपर्ने भएमा, विशेष तथा जटिल किसिमको निर्माण कार्य भएकोले अन्तर्राष्ट्रिय स्तरको बोलपत्रबाट खरिद गर्नुपर्ने भनी सार्वजनिक निकायले प्रमाणित गरेकोमा र निर्माण कार्यको केसमा 5 अरबभन्दा बढी लागत अनुमान भएको खरिद गर्दा अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरेर खरिद गरिन्छ। यी माथि उल्लेख गरिएका विषयहरूमा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र माग गरिन्छ। अब दोस्रो भनेको सिलबन्दी दरबाव पत्र आह्वान गरेर गर्ने हो। 20 लाख रुपियाँसम्म लागत अनुमान भएको माल सामान निर्माण कार्य वा जुनसुकै सेवा खरिद गर्दा, त्यस्तै 50 लाख रुपियाँसम्मको एक्सरे, इसिजी, औषधिजन्य माल सामान, स्वास्थ्य सम्बन्धी उपकरणहरू खरिद गर्दा कम्तीमा 15 दिनको अवधि दिई स्थानीय पत्रिकामा सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। पेश भएका दरबाव पत्रमध्ये न्यूनतम 3 वटा दरबाव पत्र सार्वभौमिक रूपमा प्रभावग्राही हुने अवस्थामा मात्रै न्यून कबुल गर्ने दरबाव पत्र स्वीकृतिको लागि छनौट गरिन्छ। यदि 3 वटा दरबाव पत्रहरू सार्वभौमिक रूपमा प्रभावग्राही भएनन् अथवा सूचनामा पेश भएनन् भने पुनः सूचना प्रकाशन गर्नुपर्छ। दोस्रो पटक सूचना प्रकाशन गर्दा पनि आवश्यक सङ्ख्यामा सिलबन्दी दरबाव पत्र पेश हुन नआएमा पेश हुन आएका दरबाव पत्र मध्येबाट दरबाव पत्र स्वीकृत गर्न बाधा पर्दैन। दरबाव पत्र खोलेको मितिबाट 15 दिनभित्र सिलबन्दी दरबाव पत्र स्वीकृत गर्नुपर्छ र सोको जानकारी सबै सिलबन्दी दरबाव पत्र दातालाई दिनुपर्छ। एकपटक पेश भएको सिलबन्दी दरबाव पत्र फिर्ता अथवा संशोधन गर्न सकिँदैन। तेस्रो विधि भनेको सोझै खरिद सम्बन्धी विधि हो। 5 लाख रुपियाँसम्म लागत अनुमान भएको परामर्श सेवा र अन्य सेवा साथै 10 लाखसम्म लागत अनुमान भएको निर्माण कार्य वा माल सामान खरिद गर्दा यो विधि अपनाइन्छ। त्यस्तै 25 लाख रुपियाँसम्मको औषधिजन्य माल सामान पनि सोझै खरिद गर्न सकियो। 25 लाख रुपियाँसम्मको नेपालमा उत्पादित माल सामान त्यस्तो माल सामानको उत्पादकले राष्ट्रिय स्तरको समाचार पत्रमा सूचना प्रकाशन गरी तोकेको बिक्री मूल्यमा, त्यस्तै कुनै औषधिजन्य माल सामान उत्पादन गर्ने विश्व स्वास्थ्य सङ्गठनबाट पूर्व योग्यता प्राप्त एकमात्र औषधि उत्पादक कम्पनी भएकोमा त्यस्तो उत्पादकबाट सोझै वार्ता गरी जतिसुकै रुपियाँसम्मको भए पनि त्यस्तो औषधिजन्य माल सामान खरिद गर्न सकिन्छ। कुनै सार्वजनिक निकायलाई आवश्यक पर्ने माल सामानको उत्पादक नेपालमा एउटा मात्र भएको र अन्य उपयुक्त विकल्प नभएमा खरिद गर्ने सार्वजनिक निकायको प्रमुखले सोही बेहोरा अभिलेख गरी उत्पादकसँग सोझै खरिद गर्न सक्छ, तर त्यस्तो अवस्थामा निम्न शर्त पुरा गर्नुपर्छ। त्यस्तो उत्पादकले आफ्नो उत्पादनको खुद्रा तथा डिलर बिक्री मूल्य सूची राष्ट्रिय स्तरको समाचार पत्रमा प्रकाशन गरेको हुनुपर्छ र त्यस्तो उत्पादकले स्थानीय डिलरलाई दिए सरहको छुट खरिद गर्ने सार्वजनिक निकायलाई दिनुपर्छ। त्यस्तै घरेलु उद्योगबाट उत्पादित 25 लाख रुपियाँसम्मको माल सामान सार्वजनिक निकायले त्यस्तो घरेलु उद्योगसँग खरिद गर्दा खरिद सम्झौता गरी सोझै खरिद गर्न सक्छ। कम्पनीको आधिकारिक मर्मत वा सर्भिस सेन्टरबाट गरिने सवारी साधन, मेसनरी औजार, इलेक्ट्रिक डिभाइसको 5 लाख रुपियाँसम्मको मर्मत सम्भार सोझै खरिद गर्न सकिन्छ। एक सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग कुनै खरिद गर्नु परेमा सोझै खरिद गर्न सक्छ। अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थासँग सो संस्थाले तोकेको दर रेटमा माल सामान वा सेवा खरिद गर्नु परे पनि सोझै गर्न सकियो। त्यस्तै विशेष परिस्थितिमा खरिद गर्नु पर्दा जुनसुकै रकमको खरिद गर्न सकिन्छ। 1 लाख रुपियाँभन्दा बढी रकमको सोझै खरिद गर्दा मौजुदा सूचीमा रहेका कम्तीमा 3 वटा आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकबाट लिखित रूपमा दरबाव पत्र वा प्रस्ताव माग गरेर मात्रै खरिद गर्नुपर्छ। एक आर्थिक वर्षमा एकै पटक वा पटक पटक गरी सीमाभन्दा बढी रकमको एउटै व्यक्ति, फर्म, कम्पनी वा संस्थाबाट एक पटकभन्दा बढी सोझै खरिद गर्न सकिँदैन। चौथो भनेको उपभोक्ता समितिबाट काम गराउने। यो निर्माण कार्यसँग मात्रै सम्बन्धित छ। यो विधि रु 1 करोड रुपियाँसम्म लागत अनुमान भएको साधारणतया हेभी इक्विपमेन्ट प्रयोग नहुने श्रममूलक निर्माण कार्य वा सो सम्बन्धी सेवा सोही स्थानमा बसोबास गर्ने बासिन्दा र त्यस्तो सेवा उपभोग गर्ने समुदाय मात्र रहेको उपभोक्ता समितिबाट गराउन वा प्राप्त गर्न सकिन्छ। उल्लेखित रु 1 करोड रुपियाँसम्मको लागत अनुमानमा मूल्य अभिवृद्धि कर, ओभरहेड कन्टिन्जेन्सी रकम र जनसहभागिताको अंश समेत समावेश हुन्छ। त्यस्तै पाँचौँ भनेको लाभग्राही समुदायबाट काम गराउने सम्बन्धी व्यवस्था हो। 5 करोड रुपियाँसम्म लागत अनुमान भएको देहाय बमोजिमको निर्माण कार्यबाट लाभान्वित हुने लाभग्राही समुदाय बीच प्रतिस्पर्धा गराई गराउन सकिन्छ। कस्तो अवस्था भने जटिल प्राविधिक क्षमता आवश्यक नपर्ने, लाभग्राही समुदायबाट गर्दा मितव्ययिता, गुणस्तरीयता र दिगोपन अभिवृद्धि हुने, स्थानीय स्रोत साधन र सिप उपयोग गरी स्थानीय स्तरमा कार्य सम्पादन हुने, स्थानीय तहमा नै रोजगारी अवसर सिर्जना गर्ने र निर्माण पश्चातको आयोजनाको मर्मसम्भार तथा सञ्चालन लाभग्राही समुदायबाट हुन सक्ने अवस्थामा लाभग्राही समुदायबाट काम गराउन सकिन्छ। छैटौँ भनेको अमानतबाट निर्माण कार्य गराउने। यो निर्माण गर्ने विधि हो, निर्माणको लागि मात्रै प्रयोग हुने विधि हो। सार्वजनिक निकायका कर्मचारी मार्फत खरिद कार्य हुने। सार्वजनिक निकायले अमानतबाट काम गर्न एक तह माथिको अधिकारीको पूर्व स्वीकृति लिनुपर्छ। सार्वजनिक निकायले अमानतबाट काम गर्नुपर्दा सो कामको लागि आवश्यक पर्ने प्राविधिक सेवा र निर्माण सामग्री ऐन र नियमावलीको प्रक्रिया बमोजिम खरिद गरी ज्यालामा काम गराउनु पर्ने हुन्छ। अमानतबाट निर्माण कार्य गर्नु परेमा त्यस्तो काम 1 लाख रुपियाँमा नबढाई खण्ड खण्ड गरी वार्ताबाट गराउन वा निर्माण सम्बन्धी काम आवश्यक निर्माण सामग्री उपलब्ध गराई ज्यालामा दिन सकिन्छ। सातौं विधि भनेको उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ विधिबाट गरिने खरिद विधि हो। यो पनि माल सामानको लागि मात्र प्रयोग हुने विधि हो। हेभी इक्विपमेन्ट, सवारी साधन, औजार, मेसनरी उपकरण, एक्सरे वा एमआरआई जस्ता स्वास्थ्य सेवाको लागि आवश्यक पर्ने उपचारजन्य यन्त्र वा यस्तै अन्य यान्त्रिक माल सामानहरू खरिद गर्न सकिन्छ। उत्पादक वा वितरण गर्ने उत्पादक कम्पनी वा त्यसको आधिकारिक विक्रेतालाई कम्तीमा 7 दिनदेखि बढीमा 15 दिनसम्मको लिखित सूचना दिएर प्रतिस्पर्धा गराई खरिद गर्न सकिन्छ। अब सूचना निकालिसकेपछि क्याटलग वा ब्रोसर संलग्न राखी त्यस्तो सार्वजनिक निकायमा निवेदन दर्ता गराउनु पर्छ। तर यसरी निवेदन दर्ता गर्दा बोलपत्र जमानत आवश्यक पर्दैन। उत्पादक कम्पनी वा त्यसको आधिकारिक विक्रेताको सूची तयार गर्नुपर्छ। सूचीको आधारमा आर्थिक प्रस्ताव माग गर्ने हो। न्यून लागत पेश गर्ने आवश्यक कागजात पेश गरेका प्रस्तावदाताको छनौट गर्नुपर्छ। छनौट भएको प्रस्तावदातासँग कार्य सम्पादन जमानत लिएर खरिद सम्झौता गरिन्छ। उक्त विधि बहुवर्षीय सम्झौता गर्नुपर्ने खरिद कारबाहीमा प्रयोग गर्न सकिँदैन र यो एक वर्षमा 60 लाख रुपियाँसम्मको मात्रै खरिद गर्न सकिन्छ यो विधिबाट। आठौँ विधि भनेको नयाँ लिने पुरानो दिने, बाइब्याक मेथड विधिबाट खरिद गरिने विधि हो। यो पनि माल सामान खरिदको लागि मात्रै प्रयोग हुने विधि हो। सवारी साधन, औजार, मेसनरी उपकरण, यन्त्र, रसायन, मल, विषादी वा यस्तै प्रकृतिका अन्य माल सामानहरूको उत्पादक कम्पनीले तोकेको वारेन्टी वा ग्यारेन्टीको समय सीमा अवधि पुरा भएपछि फिर्ता दिई सोही प्रकृतिको नयाँ माल सामान सोही उत्पादक वा आधिकारिक विक्रेता वा आपूर्तिकर्ताबाट सट्टापट्टा गरी लिन सकिन्छ। पुरानो माल सामानको मूल्याङ्कन प्रस्ताव लिई नयाँ माल सामानको निर्धारित बिक्री मूल्यमा पुरानो माल सामानको मूल्याङ्कित रकम कट्टा गरी खरिद सम्झौता गरी खरिद गर्नुपर्ने हुन्छ। यो विभागीय प्रमुखबाट स्वीकृति लिएर मात्र खरिद गर्नुपर्छ। यो विधि प्रयोग गर्दा बहुवर्षीय सम्झौता गर्नुपर्ने खरिद कारबाहीमा यो प्रयोग गर्न सकिन्न। नवौँ भनेको विशेष परिस्थितिमा खरिद गर्ने सम्बन्धी व्यवस्था हो। विशेष परिस्थिति उत्पन्न भई तत्काल खरिद नगर्दा सार्वजनिक निकायलाई थप हानि नोक्सानी हुने अवस्था आइपरेमा सार्वजनिक निकायले तत्काल खरिद गर्न वा गराउन सक्छ। यो विधि निर्माण कार्य, माल सामान, अन्य सेवा, परामर्श सेवा जुनसुकै खरिद गर्दा पनि यो विधि प्रयोग गरिन्छ। सार्वजनिक निकायका प्रमुखले सो बमोजिमको परिस्थिति र तत्काल गर्नुपर्ने खरिद सम्बन्धी विस्तृत विवरणको जानकारी एक तहमाथिको अधिकारीलाई दिनुपर्छ। विशेष परिस्थितिमा खरिद गरेपछि देहायका कुरा खुल्ने कागजात सहित खरिद कारबाहीको अभिलेख राख्नुपर्छ। ती कुरा भनेको विशेष परिस्थिति सम्बन्धी विवरण, तत्काल खरिद नगर्दा सार्वजनिक सुरक्षा, हित तथा सामुदायिक स्वास्थ्यमा पर्ने सङ्कट र खरिदका अन्य विधि अपनाउन नसकिने कारण र आधार।
विशेष परिस्थितिमा खरिद गर्दा यथासम्भव प्रतिस्पर्धा गराई वा एउटा मात्र निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदातासँग लिखित दरबाउ पत्र लिई स्वच्छ र उचित मूल्यको लागि वार्ता गरी खरिद गर्नुपर्छ। प्रतिस्पर्धा गराउन सके प्रतिस्पर्धा नभए एउटासँग मात्र पनि वार्ता गरेर खरिद गर्न सकिन्छ। यस बमोजिम सार्वजनिक निकायले 10 लाख रुपियाँभन्दा बढी रकमको खरिद गरेको भएमा त्यस्तो निकायले त्यसरी खरिद भएको विवरणको सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ र सोको जानकारी सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पठाउनु पर्नेछ। अब परामर्श सेवा खरिद गर्दा गरिने खरिद विधिहरू। एउटा सोझै खरिद, 5 लाख रुपियाँसम्म लागत अनुमान भएको परामर्श सेवा कार्यालयमा भएको मौजुदा सूचीबाट कम्तीमा 3वटा परामर्शदाताबाट प्रस्ताव माग गरी सोझै खरिद गर्न सकिन्छ। दोस्रो भनेको प्राविधिक र आर्थिक प्रस्ताव माग गरेर 20 लाख रुपियाँभन्दा कम रकमको परामर्श सेवा आफ्नो कार्यालयमा राखिएको मौजुदा सूचीमा रहेका परामर्शदाताबाट लिखित रूपमा प्राविधिक र आर्थिक प्रस्ताव छुट्टा छुट्टै खाममा माग गरेर खरिद गर्न सकिन्छ। अब सोको लागि कम्तीमा 3वटा परामर्शदाताबाट प्रस्ताव प्राप्त गरिसक्नुपर्नेछ र यसमा गुणस्तर र लागत विधि quality and cost based selection अनुसार छनौट गर्नुपर्छ। तेस्रो भनेको खुला रूपमा आशयको सूचना प्रकाशित गरेर 20 लाखभन्दा बढीको परामर्श सेवा खरिदमा खुला रूपमा आशय पत्र माग गरेर संक्षिप्त सूची तयार गरिन्छ। संक्षिप्त सूचीमा परेका प्रस्तावदाताहरूसँग आर्थिक र प्राविधिक प्रस्ताव माग गरी मूल्याङ्कन गरेर प्रस्तावदाताको छनौट गरिन्छ। अब आशय पत्र माग गर्दा एउटा राष्ट्रिय स्तरको आशय पत्र माग गरिन्छ, अर्को अन्तर्राष्ट्रिय स्तरको आशय पत्रको माग गरिन्छ। 20 लाखभन्दा बढी 15 करोड रुपियाँसम्म लागत अनुमान भएको परामर्श सेवा खरिद गर्नुपर्ने भएमा कम्तीमा 15 दिनको अवधि दिई राष्ट्रिय स्तरको समाचार पत्रमा आशय पत्र मागको लागि सूचना प्रकाशन गरिन्छ। अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्नुपर्ने अवस्था भनेको 15 करोडभन्दा बढी रकमको परामर्श सेवा खरिद गर्नु परेमा सार्वजनिक निकायको माग अनुरूपको परामर्श सेवा प्रतिस्पर्धात्मक मूल्यमा नेपालभित्र एकभन्दा बढी परामर्शदाताबाट प्राप्त हुन नसक्ने भएमा परामर्श सेवाका लागि राष्ट्रिय स्तरमा प्रस्ताव माग गर्दा कुनै प्रस्ताव नपरी विदेशी परामर्शदाताबाट सेवा लिनुपर्ने भएमा वा दात्री पक्षको सँगको सम्झौता बमोजिम अन्तर्राष्ट्रिय स्तरको आशयपत्र माग गरी परामर्शदाताबाट सेवा प्राप्त गर्नु भएमा साधारणतया 3 देखि 6 आशय पत्रदाताको प्रस्ताव छनौट गरी संक्षिप्त सूची तयार गरिन्छ। राष्ट्रिय स्तरको अथवा अन्तर्राष्ट्रिय स्तर दुवैमा साधारणतः 3 देखि 6वटा प्रस्तावदाताको प्रस्ताव छनौट गरेर एउटा संक्षिप्त सूची अथवा सर्टलिस्ट तयार गरिन्छ। कम्तीमा 3वटा प्रस्ताव छनौट हुन सकिएन भने पुनः प्रस्ताव आह्वान गर्नुपर्ने हुन्छ। छनौट भएका प्रस्तावदाताहरूसँग आर्थिक र प्राविधिक प्रस्ताव छुट्टा छुट्टै खाममा राखेर दुवैलाई एउटै खाममा राखेर पेश हुन्छ। पहिला प्राविधिक प्रस्ताव खोलेर मूल्याङ्कन गरिन्छ। प्राविधिक प्रस्तावमा उत्तीर्ण न्यूनतम अङ्क प्राप्त गर्ने प्रस्तावदाताको छनौट गरेर आर्थिक प्रस्ताव खोलिन्छ। त्यसपछि आर्थिक प्रस्तावको नि मूल्याङ्कन गरिन्छ। छनौट भएका प्रस्तावदातासँग वार्ता गरिन्छ। वार्ता सफल भएको प्रस्तावदाताको प्रस्ताव स्वीकृत गरेर सम्झौता गरिन्छ। अब प्रस्ताव छनौट गर्दा विभिन्न चारवटा विधि अपनाइन्छ। एउटा गुणस्तर र लागत विधि। प्राविधिक प्रस्तावको कुल अङ्कभार 70 देखि 90 र आर्थिक प्रस्तावको अङ्कभार 30 देखि 10 सम्म हुने गरेर प्राविधिक प्रस्तावमा 70 अङ्क दिने हो भने आर्थिक प्रस्तावलाई 30, प्राविधिक प्रस्तावलाई 10 दिने हो भने आर्थिक प्रस्तावलाई 10। यसरी चाहिँ गुणस्तर र लागत विधिलाई दुवैलाई वेटेज दिएर छनौट गर्ने विधि गुणस्तर र लागत विधि हो। गुणस्तर विधिमा खालि प्राविधिक प्रस्तावलाई नै 100 नम्बर दिइन्छ। प्राविधिक प्रस्तावमा जसको उच्चतम अङ्क प्राप्त हुन्छ उसैसँग सम्झौता गरिन्छ। तेस्रो भनेको निश्चित बजेट विधि हो। बजेट विधि, बजेटको रकम पहिले नै प्रस्ताव सम्बन्धी कागजातमा अनाउन्स गरिन्छ। त्यो बजेटभित्र रहेका प्राविधिक प्रस्तावमा न्यूनतम अङ्क ल्याएर पास भएका मध्ये बढी प्राविधिक प्रस्तावमा अङ्क प्राप्त गर्ने प्रस्तावदातासँग नेगोसिएसन गरेर सम्झौता गरिन्छ। न्यून लागत विधि भनेको न्यूनतम प्राविधिक प्रस्ताव जति ल्याउनु पर्ने हो सो पास भएर प्रस्ताव गरेका जसले सबभन्दा लोएस्ट बिड गर्छ त्योसँग नेगोसिएसन गरेर सम्झौता गरिन्छ। यी भनेका प्रस्ताव छनौटका विधि। अघि भनेको खरिदका विधि हुन्, प्रस्तावका खरिदका विधि भए, यी भनेको प्रस्ताव छनौट विधि भए। अब गैर सरकारी संस्था र सेवा करार सम्बन्धी भएको व्यवस्था पनि अलिकति म प्रस्तुत गर्छु। गैर सरकारी संस्थाबाट काम गर्न सकिने अवस्था भनेको जनचेतना सम्बन्धी तालिम, अभिमुखीकरण, सबलीकरण, मूल प्रवाहीकरण जस्ता कार्य गैर सरकारी संस्थाबाट गराउँदा छिटो छरितो, प्रभावकारी र मितव्ययी हुने भएमा सार्वजनिक निकायले गैर सरकारी संस्थाबाट कार्य गराउन वा सेवा प्राप्त गर्न सक्ने व्यवस्था छ। सार्वजनिक निकायले 10 लाख रुपियाँसम्मको काम गराउनको लागि त्यस्तो काम गर्ने उद्देश्य राखी प्रचलित कानुन बमोजिम दर्ता भएको र कार्यालयको मौजुदा सूचीमा समावेश भएका गैर सरकारी संस्थालाई कम्तीमा 15 दिनको अवधि दिई राष्ट्रिय वा स्थानीय स्तरको दैनिक समाचार पत्रमा सूचना प्रकाशन गरी सो संस्थाबाट प्रस्ताव माग गर्नुपर्छ। 10 लाख रुपियाँभन्दा बढी लागत अनुमान भएको काम गराउनको लागि खुला रूपमा आशयपत्र माग गरी परामर्श खरिदको प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ। अब सेवा करार सम्बन्धी कार्यविधिमा कार्यालय सुरक्षा, चिठीपत्र ओसार पसार, सरसफाई, टेलिफोन, विद्युत धाराको सञ्चालन तथा रेखदेख यस्तै लगायतका अन्य कामहरू जसमा सार्वजनिक निकायको दैनिक कार्य सञ्चालनका लागि आवश्यक पर्छ, त्यस्तो सेवा करारमा लिनु परेमा सार्वजनिक निकायले कुनै व्यक्ति, फर्म, संस्था वा कम्पनीसँग करार गरी त्यस्तो सेवा करारमा लिन सकिन्छ। 5 लाख रुपियाँसम्मको सेवा शुल्क लाग्नेमा सेवा सार्वजनिक निकायले वार्ता गरी खरिद गर्न सक्छ। सो रकमभन्दा बढी सेवा शुल्क लाग्ने सेवाको हकमा 15 दिनको अवधिको सूचना प्रकाशन गरेर माग गर्न सकिन्छ। अब म सार्वजनिक खरिद व्यवस्थापनका चरणहरू के छन् त, स्टेपहरू के छन् र यिनमा खरिद विधि के छ। अब खरिद विधि पनि भन्न सकियो, स्टेपहरू पनि भन्न सकियो। अब यसमा मैले चाहिँ विभिन्न चाहिँ स्टेपहरू गरेर 10वटा लिस्ट गरेको छु। पहिला सर्वप्रथम खरिदको लागि खरिद इकाई गठन गरिन्छ। दोस्रो स्टेप भनेको खरिद योजना तयार गरिन्छ र स्वीकृत गरिन्छ। तेस्रो स्टेप भनेको लागत अनुमान र बोलपत्र अथवा प्रस्ताव सम्बन्धी कागजातको तयारी र स्वीकृति गरिन्छ। चौथो भनेको बोलपत्र प्रस्ताव आह्वानको सूचना निकालिन्छ। यो चौथोमा यदि पूर्व योग्यता निर्धारण गर्ने हो भने पहिला त्यसको लागि सूचना निकालिन्छ। त्यस्तै अब आशयपत्र प्रस्तावको केसमा आशयपत्र माग गर्ने हो भने आशयपत्र माग गरेर सर्टलिस्ट तयार गरिन्छ। ती सर्टलिस्टेडहरूसँग बल्ल बोलपत्र अथवा प्रस्तावको आह्वान गरिन्छ र प्राप्त गरिन्छ। त्यसपछि पाँचौँमा बोलपत्र अथवा प्रस्ताव पेश गर्नु पूर्वको मिटिङ हुन्छ, जसलाई हामी प्री बिड मिटिङ अथवा प्री प्रपोजल मिटिङ भन्छौँ। त्यसपछि छैटौँमा बोलपत्र प्रस्ताव पेश हुन्छ र खोलिन्छ, खोलेर मुचुल्का तयार गरिन्छ। त्यसपछि सातौँमा बोलपत्र अथवा प्रस्तावको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन भइसकेपछि त्यो जुन लोएस्ट बिडर अथवा लोएस्ट चाहिने प्रस्तावदाता हुन्छ त्यो छनौट गरिसकेपछि खरिद सम्झौता हुन्छ। सम्झौता भइसकेपछि कार्यान्वयनमा जान्छ र भुक्तानी हुन्छ। त्यसपछि खरिद प्रक्रिया सम्पन्न भइसकेपछि प्रत्येक खरिद प्रक्रियाको समीक्षा गरिन्छ र त्यसमा आएका फिडब्याकहरूलाई समावेश गरेर अर्को खरिद प्रक्रियामा त्यसलाई समावेश गरिन्छ। यसरी यो ओभरअल रूपमा यो साइकलको रूपमा कम्प्लिट हुने हुँदा यसलाई खरिद चक्र पनि भनिन्छ। अबको म प्रस्तुतिमा यी सम्पूर्ण स्टेपहरूको संक्षेपमा कसरी चाहिँ खरिद एन्युअलीमा भएका प्रावधान छन् र कुन प्रक्रियाबाट गरिन्छ भनेर संक्षेपमा प्रस्तुत गर्छु। पहिलो, खरिद इकाई गठन। खरिद सम्बन्धी सम्पूर्ण कार्यको जिम्मेवारी सम्बन्धित सार्वजनिक निकायको हुन्छ र त्यो खरिद गर्नको लागि खरिद सम्बन्धी कार्यबोझ र कार्यप्रकृतिको आधारमा छुट्टै महाशाखा, शाखा वा इकाइको स्थापना गरिन्छ। अब दोस्रोमा खरिद योजना तयार गरेर स्वीकृत गर्नुपर्ने हुन्छ। सम्पूर्ण खरिद सम्बन्धी क्रियाकलापहरूलाई सूचीकृत गरी सो क्रियाकलापहरू अन्तर्गत चरणबद्ध रूपमा लाग्ने समयलाई ध्यानमा राखी खरिद कार्यहरूको लागि तयार गरिने खरिद गरिने योजनालाई नै खरिद योजना भनेर भनिन्छ। खरिद योजना दुई प्रकारको हुन्छ, एउटा खरिदको गुरु योजना मास्टर प्रोक्युरमेन्ट प्लान, अर्को वार्षिक खरिद योजना एनुअल प्रोक्युरमेन्ट प्लान। एक वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने योजना वा आयोजना वा वार्षिक 10 करोड रुपियाँभन्दा बढी रकमको खरिद गर्नुपर्ने भएमा खरिदको गुरु योजना तयार गर्नुपर्ने हुन्छ। तयार भएको खरिदको गुरु योजना सार्वजनिक निकायको सचिवबाट स्वीकृत भएको हुनुपर्छ। वार्षिक 10 लाख रुपियाँभन्दा बढी रकमको खरिद गर्नुपर्ने भएमा आगामी आर्थिक वर्षको अनुमानित वार्षिक कार्यक्रम तथा बजेट तयार गर्दाखेरि नै वार्षिक खरिद योजना तयार गर्नुपर्छ।
र चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम तथा बजेट प्राप्त भएपछि पहिलाको खरिद योजनालाई तयार भएको वार्षिक खरिद योजना परिमार्जन गरेर स्वीकृत गर्नुपर्छ। वार्षिक खरिद योजना चाहिँ सार्वजनिक निकायको प्रमुखबाट नै स्वीकृत हुन्छ। तेस्रो भनेको लागत अनुमान र बोलपत्र अथवा प्रस्ताव सम्बन्धी कागजात तयारी गर्ने र स्वीकृत गर्ने हो। जुनसुकै खरिदको लागि लागत अनुमान तयार गरेर स्वीकृत गर्नुपर्छ, तर निर्माण कार्यको हकमा बाहेक 1 लाख रुपियाँसम्मको खरिद गर्न लागत अनुमान तयार गर्नु पर्दैन भनिएको छ। स्वीकृत भएको लागत अनुमान प्रत्येक आर्थिक वर्षमा अद्यावधिक गर्नुपर्छ। सम्बन्धित निकायको खरिद नियमावलीमा तोकिए बमोजिमको अधिकारीले लागत अनुमान स्वीकृत गर्नुपर्छ। सार्वजनिक खरिद अनुमान कार्यालयबाट तयार गरिएको नमुना बोलपत्र अथवा प्रस्ताव सम्बन्धी कागजातको आधारमा बोलपत्र प्रस्ताव सम्बन्धी कागजात तयार गरेर लागत अनुमान स्वीकृत गर्ने अधिकारीबाट नै उक्त बोलपत्र सम्बन्धी कागजात स्वीकृत गर्नुपर्छ। अब यो लागत अनुमान स्वीकृत गर्ने निर्माण कार्य, माल सामान र अन्य सेवाको हकमा कुन पदाधिकारीले भनेर सङ्घीय सरकारको केसमा यी पदाधिकारीहरूले स्वीकृत गर्ने भन्ने छ, म वर्णन गर्न गइनँ। त्यस्तै परामर्श सेवाको पनि निम्न पदाधिकारीले स्वीकृत गर्नेछ भने अन्य निकायको हकमा सम्बन्धित निकायको सार्वजनिक खरिद नियमावली अथवा विनियमावलीमा भएको व्यवस्था अनुसार स्वीकृत गर्ने हो। अब बोलपत्र प्रस्ताव आह्वानको सूचना चौथो स्टेप। सूचना राष्ट्रिय स्तरको बोलपत्र, राष्ट्रिय स्तरको सूचना, राष्ट्रिय स्तरको बोलपत्र राष्ट्रिय स्तरको पत्रिकामा प्रकाशित गर्नुपर्छ भने अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको लागि अन्तर्राष्ट्रिय स्तरको पत्रिकामा समेत सूचना प्रकाशित गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्तरको सूचनाको हकमा कम्तीमा 30 दिन र अन्तर्राष्ट्रिय स्तरको सूचनाको हकमा कम्तीमा 45 दिनको अवधि दिनुपर्छ। पुनः राष्ट्रिय स्तरको बोलपत्रको हकमा पुनः प्रकाशित गर्नु पर्यो, कुनै परेन, कुनै पनि सूचना चाहिँ बोलपत्र परेन अथवा सार्वजनिक रूपमा प्रभावग्राही कुनै पनि भएनन् भने पुनः प्रकाशित गर्दा कम्तीमा 15 दिन राष्ट्रिय स्तरको लागि र अन्तर्राष्ट्रिय स्तरको लागि कम्तीमा 21 दिनको म्याद दिएर गर्नुपर्छ। पुनः प्रस्ताव पेश गर्न दिएको अवधिभित्र पनि परेनन् वा परे पनि सार्वजनिक रूपमा प्रभावग्राही भएनन् भने तत्काल खरिद नगरी नहुने भएमा अथवा तत्काल खरिद नहुँदा सार्वजनिक निकायलाई हानि नोक्सानी हुने वा काम रोकिने भएमा राष्ट्रिय स्तरको बोलपत्रको हकमा एक तहमाथिको अधिकारीको स्वीकृति लिएर 7 दिनसम्मको अवधि दिएर पुनः बोलपत्र आह्वान गर्न सकिन्छ। अन्तर्राष्ट्रिय स्तरको बोलपत्र मार्फत खरिद गर्दाखेरि नेपाली उद्यमी तथा सेवा व्यवसायीलाई 5% डोमेस्टिक प्रिफरेन्स दिनुपर्ने व्यवस्था छ। र अब यो बोलपत्रको मान्य अवधि हुन्छ, यो मान्य अवधिभित्र खरिद सम्झौता गरिसक्नुपर्छ। मान्य अवधि बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए अनुसार हुन्छ। 10 करोडसम्मको मान्य अवधि 90 दिन राखिन्छ भने 10 करोडभन्दा माथिको खरिदमा 120 दिन राख्नुपर्ने हुन्छ। सिलबन्दी दरबाव पत्रको मान्य अवधि 45 दिनको हुन्छ। बोलपत्र मान्य हुने अवधिको गणना बोलपत्र पेश गर्ने अन्तिम मितिबाट प्रारम्भ हुन्छ। बोलपत्र मान्य हुने अवधि बढाउनु पर्ने भएमा सोको कारण खुलाई आवश्यकता अनुसार बोलपत्रको मान्य अवधि बढाउन सकिन्छ। बोलपत्र मान्य हुने अवधि बढाउँदा सम्बन्धित बोलपत्रदाताको मन्जुरी लिनुपर्छ। बोलपत्र मान्य हुने अवधि बढाउन मन्जुर गर्ने बोलपत्रदाताले बोलपत्र जमानतको अवधि बोलपत्र मान्य हुने अवधि जति बढाएको छ त्यतिकै अवधि बढाउनु पर्ने हुन्छ। मन्जुरी नदिने बोलपत्रदाताको जमानत फिर्ता गर्नुपर्छ। बोलपत्रको मान्य हुने अवधिभित्र खरिद सम्झौता गरिसक्नुपर्ने हुन्छ। अब बोलपत्र साथ बोलपत्र जमानत पेश गर्नुपर्छ। त्यो जमानतको रकम कति हुन्छ त भन्दा लागत अनुमानको रकमको 2 देखि 3% को बिचमा कुनै निश्चित रकम तोकेर बोलपत्र जमानत माग्नुपर्छ। यस्तो रकम नगदै वा वाणिज्य ब्याङ्कले वा वित्तीय संस्थाले जारी गरेको सो रकम बराबरको बोलपत्र जमानत पेश हुनुपर्छ। बोलपत्र जमानतको मान्य अवधि बोलपत्रको मान्य अवधिभन्दा कम्तीमा 30 दिन बढीको हुन्छ। विदेशी ब्याङ्कले जारी गरेको बोलपत्र जमानत वा कार्य सम्पादन जमानत नेपालभित्रको वाणिज्य ब्याङ्कले प्रति प्रत्याभूति काउन्टर ग्यारेन्टी गरेको हुनुपर्छ। आचरण विपरीत काम गरेमा, खरिद सम्झौता गर्न नआएमा, कार्य सम्पादन जमानत पेश नगरेमा यी लगायतका अवस्थामा बोलपत्रदाताको बोलपत्र जमानत जफत हुने व्यवस्था छ। बोलपत्रदाताले तोकिएको बोलपत्र सम्बन्धी दस्तुर पेश गर्नुपर्छ। कति पेश गर्नुपर्छ भन्दा यी निम्न किसिमको चाहिने दस्तुर पेश गर्नुपर्ने हो। म यो वर्णन गर्न गइनँ, यहाँहरूले हेर्नुहोला। त्यस्तै अब बोलपत्र 2 करोड रुपियाँसम्मको निर्माण कार्यको बोलपत्र आह्वानको सूचनामा लागत अनुमान रकम चाहिँ खुलाउनुपर्छ। पाँचौं चरण भनेको बोलपत्र अथवा प्रस्ताव पेश गर्नु पूर्वको बैठक हो, जसलाई हामी pre meeting, pre proposal meeting भन्छौँ। बोलपत्र पेश गर्ने अन्तिम दिनभन्दा राष्ट्रिय स्तरको बोलपत्र आह्वानको सूचनाको हकमा कम्तीमा 10 दिन र अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वानको सूचनाको हकमा कम्तीमा 15 दिन अगावै बैठकको आयोजना गर्न सकिन्छ। बैठकमा बोलपत्रदाताले सार्वजनिक निकाय समक्ष खरिद कारवाही सम्बन्धी कुनै प्रश्न वा जिज्ञासा राख्न सक्नेछन् र त्यस्तो निकायले प्रश्नकर्ताहरूको स्रोत उल्लेख नगरी सबै बोलपत्रदातालाई त्यस्तो प्रश्न वा जिज्ञासाको जवाब र बैठकको माइन्युट यथाशीघ्र उपलब्ध गराउनुपर्छ। बोलपत्र सम्बन्धी कागजातको कुनै प्राविधिक वा व्यापारिक पक्षमा हेरफेर गर्नुपर्ने देखिएमा सार्वजनिक निकायले सो कागजातमा सोही बमोजिम संशोधन गरी बोलपत्र सम्बन्धी कागजात खरिद गर्ने सबै बोलपत्रदातालाई त्यस्तो संशोधन गरिएको बेहोरा त्यस्तो बैठक भएको 5 दिनभित्र पठाइसक्नुपर्ने हुन्छ। अब छैठौँ चरण भनेको बोलपत्र प्रस्ताव पेश हुने, खोल्ने र मुचुल्का तयार गर्ने हो। बोलपत्र निर्धारित ढाँचामा बोलपत्रदाता वा निजको अधिकृत प्रतिनिधिले रीतपूर्वक सही छाप गरी बोलपत्र पेश गर्ने अन्तिम मिति र समयभित्रै पेश गर्नुपर्ने हुन्छ। योग्यता आवश्यक पर्ने किसिमको माल सामान खरिद गर्दा वा 2 करोड रुपियाँभन्दा बढीको निर्माण कार्य गर्नुपर्दा बोलपत्रदाताले प्राविधिक र आर्थिक प्रस्ताव दुई अलग अलग खाममा पेश गर्ने व्यवस्था छ। विद्युतीय सञ्चारको माध्यमबाट प्रयोग गरी गरिने खरिदको लागि बोलपत्र पेश गर्ने तरिका सार्वजनिक खरिद अनुगमन कार्यालयबाट स्वीकृत विद्युतीय खरिद प्रणाली बमोजिम हुनेछ। अहिले हालसालै विद्युत खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 को जारी भएको छ। त्यो निर्देशिकामा भएको व्यवस्था अनुसार विद्युतीय सञ्चारको माध्यमबाट खरिद गरिने बोलपत्र त्यही अनुसार पेश गर्नुपर्छ। विद्युतीय बोलपत्र वा प्रस्तावको हकमा त्यस्तो बोलपत्र वा प्रस्ताव पेश गर्ने अन्तिम समय अवधिसम्म विद्युतीय सञ्चार माध्यमबाट फिर्ता वा संशोधन गर्न सकिन्छ। अन्य तरिकाबाट भनेको हार्ड कपीबाट र अन्य तरिकाबाट बोलपत्र वा प्रस्ताव पेश गर्ने बोलपत्रदाता वा प्रस्तावदाताले आफूले पेश गरेको बोलपत्र वा प्रस्ताव फिर्ता लिन वा संशोधन गर्न चाहेमा बोलपत्र वा प्रस्ताव पेश गर्ने तोकिएको अन्तिम समय समाप्त हुनुभन्दा कम्तीमा 24 घण्टा अगावै मात्र फिर्ता लिन सक्छन्। बोलपत्र फिर्ता वा संशोधनको निवेदन एक पटकभन्दा बढी दिन पाइँदैन। एकपटक संशोधन भइसकेको बोलपत्र तथा प्रस्ताव फिर्ता हुँदैन। जुन माध्यमबाट बोलपत्र वा प्रस्ताव पेश भएको हो सोही माध्यमबाट मात्र फिर्ता वा संशोधन हुन सक्छ। इबिटबाट हो भने इबिटबाटै आउनु पर्यो, हार्ड कपी हो भने हार्ड कपीबाटै निवेदन दिनु पर्यो। अब बोलपत्र खोल्ने योग्यता आवश्यक पर्ने माल सामान खरिद र 2 करोड भन्दा माथिको निर्माण कार्यको लागि खरिद गर्दा को अवस्थामा पहिला प्राविधिक प्रस्ताव खोलेर प्राविधिक प्रस्तावहरूको मूल्याङ्कन गरिन्छ। त्यसपछि प्राविधिक प्रस्तावमा सफल भएका प्रस्तावहरूको मात्र आर्थिक प्रस्ताव खोलेर मूल्याङ्कन गरिन्छ, जसलाई हामी दुई खाम विधि भन्छौँ। बोलपत्र पेश गर्ने अन्तिम मिति र समय समाप्त भएको लगत्तै सोही दिन बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित समय र स्थानमा बोलपत्रदाता वा निजको प्रतिनिधिको रोबरमा मात्र बोलपत्र खोल्नु पर्ने, तर बोलपत्रदाता वा निजको प्रतिनिधि उपस्थित नभएको कारणले बोलपत्र खोल्न बाधा हुँदैन। दाखिला भएका बोलपत्र क्रमैसँग खोली सोको मुचुल्का तयार गर्नुपर्छ। अब सातौं चरण भनेको बोलपत्र प्रस्तावको मूल्याङ्कन हो। मूल्याङ्कन गर्दा मूल्याङ्कन समिति गठन गर्नुपर्छ। मूल्याङ्कन समितिमा सार्वजनिक निकायका प्रमुख वा निजले तोकेको वरिष्ठ अधिकृत, सम्भव अवस्थामा प्राविधिक कर्मचारी समितिको अध्यक्ष हुन्छ। सम्बन्धित सार्वजनिक निकायको आर्थिक प्रशासन शाखा प्रमुख सदस्य हुन्छ। विषयसँग सम्बन्धित प्राविधिक विशेषज्ञ सम्भव भएसम्म अधिकृत स्तरको सदस्य हुन्छ। सार्वजनिक निकायमा कानुन अधिकृतको दरबन्दी भइरहेको भए सो सार्वजनिक निकायको कानुन अधिकृत सदस्य हुन्छ। समितिले दरबावपत्र, बोलपत्र वा प्रस्ताव मूल्याङ्कन गर्ने काममा आफूलाई सहयोग गर्न उपसमिति गठन गर्न सक्छ। मूल्याङ्कन समितिको सचिवले समितिको बैठकको माइनोट तयार गरी राख्नुपर्छ र समितिमा छलफल भएका सम्पूर्ण विषयको फाइल खडा गरी राख्नुपर्छ। मूल्याङ्कन समितिले आफ्नो कार्यविधि आफै निर्धारण गर्न सक्नेछ। खरिद इकाइको प्रमुखले समितिको सचिवको रूपमा काम गर्छ। मूल्याङ्कन समितिले सार्वजनिक निकायका प्रमुखको स्वीकृति लिई सरकारी वा गैर सरकारी क्षेत्रका विषय विशेषज्ञलाई आफ्नो बैठकमा आमन्त्रित गर्न सक्नेछ। समितिलाई परामर्शदाताको सहयोग आवश्यक भएमा स्वीकृत कार्यक्रम र बजेटको अधीनमा रही सार्वजनिक निकायले एन र एस नियमावलीको कार्यविधि अपनाई परामर्शदाता नियुक्त गर्न सक्छ।
सार्वजनिक निकायले यस दफा बमोजिम बोलपत्रको परीक्षण गर्ने सिलसिलामा बोलपत्रदातासँग आवश्यक जानकारी माग गर्न सक्छ। जानकारी दिँदा बोलपत्रको मूल्य वा अन्य सारभूत कुरा परिवर्तन वा हेरफेर गर्न सकिँदैन। पूर्व योग्यता निर्धारण भई आह्वान भएको बोलपत्र परीक्षण गर्दा बोलपत्रदाताको योग्यता पूर्व योग्यता अनुरूपको छ वा छैन सोको परीक्षण गर्नुपर्ने हुन्छ। कुनै बोलपत्रदाता वा आधिकारिक रूपमा निर्णय प्रक्रियामा संलग्न नभएका अन्य कुनै व्यक्तिलाई बोलपत्रको परीक्षण त्यस्तो परीक्षण गर्ने सिलसिलामा बोलपत्रदातासँग माग गरिएको जानकारी वा प्राप्त जानकारी मूल्याङ्कन तथा तुलनासँग सम्बन्धित जानकारी दिन पाइने छैन। योग्यता आवश्यक पर्ने माल सामान खरिद र 2 करोडभन्दा माथिको निर्माण कार्यको लागि खरिद गर्दाको अवस्थामा पहिला प्राविधिक प्रस्ताव खोलेर प्राविधिक प्रस्तावहरूको मूल्याङ्कन गरी प्राविधिक प्रस्तावमा सफल भएका प्रस्तावहरूको मात्र आर्थिक प्रस्ताव खोली मूल्याङ्कन गरिनेछ, जसलाई हामी दुई खाम विधि भन्छौँ। मूल्याङ्कन समितिले मूल्याङ्कनको लागि समावेश भएका बोलपत्रको मूल्याङ्कन गर्दा त्यस्तो बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भएको आधार र तरिका अनुसार मात्रै गर्नुपर्छ। बिड डकुमेन्टमा कसरी मूल्याङ्कन गर्ने भनिएको छ त्यही आधारलाई मात्रै लिएर मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन समितिले न्यूनतम मूल्याङ्कित सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्रको मूल्याङ्कनको आधार र तरिका समेत खुल्ने गरेर मूल्याङ्कन प्रतिवेदन तयार गरी सार्वजनिक निकाय समक्ष पेश गर्नुपर्छ। अब बोलपत्र अस्वीकृत गर्ने वा खरिद कारबाही रद्द हुने अवस्था भनेको कुनै पनि बोलपत्र सार्वत्रिक रूपमा प्रभावग्राही नभएमा, न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही बोलपत्रको बोल अङ्क लागत अनुमानभन्दा सार्वत्रिक रूपमा बढी भएमा वा माग गरिएको मालसामान, निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवा आवश्यक नभएमा सबै खरिद कारबाही रद्द हुन्छ। एउटा मात्र बोलपत्र सार्वत्रिक रूपमा प्रभावग्राही भएको कारणले मात्र बोलपत्र अस्वीकृत गर्न वा पुनः बोलपत्र आह्वान गर्न सकिँदैन। कुनै बोलपत्रदाताले आपसमा मिलोमतो गरी बोलपत्र दाखिला गरेको प्रमाणित भएमा त्यस्ता बोलपत्रहरू रद्द हुनेछन्। सार्वजनिक निकायले न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही बोलपत्र मात्र स्वीकृतिको लागि छनौट गर्नुपर्छ। सार्वत्रिक रूपमा प्रभावग्राही भन्नाले प्राविधिक प्रस्तावमा माग गरिएका मापदण्डहरू सानातिना कुरा बाहेक अन्य कुराहरू सबै पुरा भएकोलाई हामी सार्वत्रिक रूपमा प्रभावग्राही भन्छौँ भने सार्वत्रिक रूपमा प्रभावग्राही बोलपत्रहरूमध्ये आर्थिक प्रस्तावमा जसले न्यून कबुल गर्छ त्यसलाई न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही बोलपत्र भनिन्छ। अब आठौँ चरण भनेको खरिद सम्झौता हो। न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही बोलपत्र स्वीकृतिको लागि छनौट भएको 7 दिनभित्र स्वीकृत गर्ने आशयको सूचना सम्बन्धित बोलपत्रदाता र अन्य बोलपत्रदातालाई दिनुपर्छ। सूचना दिएको 7 दिनभित्र कुनै बोलपत्रदाताले उजुरीको लागि निवेदन नगरेमा छनौट गरेको बोलपत्रदाताको बोलपत्र स्वीकृत गरिनेछ। सार्वजनिक निकायका प्रमुख समक्ष निवेदन दिन सक्ने खरिद कारवाहीमा चित्त बुझेन भने सम्बन्धित चाहिने सार्वजनिक निकायको प्रमुखसँग निवेदन दिन सक्छ बोलपत्रदाता अथवा प्रस्तावदाताले। यसरी दिने पुनरावलोकन निवेदन खरिद सम्झौता हुनुभन्दा अघिको कारवाहीका सम्बन्धमा मात्र सीमित हुन्छ। अब सार्वजनिक निकायका प्रमुखले समयभित्र निवेदनको कुनै निर्णय नदिएमा अथवा उक्त खरिद कारबाही 2 करोडभन्दा बढीको छ भने त्यस्तो अवस्थामा पुनरावलोकन समिति समक्ष प्रस्तावदाता अथवा चाहिने बोलपत्रदाताले निवेदन दिन सक्छ। त्यस्तै खरिद सम्झौताको विषयमा पनि पुनरावलोकन समिति समक्ष निवेदन दिन सकिन्छ। तर पूर्व योग्यता वा प्राविधिक प्रस्ताव जस्ता मूल्य नखुल्ने प्रकृतिका बोलपत्र वा प्रस्तावको मूल्याङ्कन उप पुनरावलोकन समिति समक्ष निवेदन दिन यस नियमले बाधा पर्दैन। अब निवेदन दिँदा जमानत राख्नुपर्छ। आफूले कबुल गरेको रकमको 1%ले हुन आउने रकम बराबरको नगद रकम वा कम्तीमा 90 दिन मान्य अवधि भएको ब्याङ्क जमानत पेश गर्नुपर्छ। प्राविधिक प्रस्तावको हकमा बोलपत्र जमानतको 10%ले हुने रकम बराबर जमानत राख्नुपर्छ। निर्णय गर्दा निवेदनमा दाबी पुगेमा पुनरावलोकन समितिले त्यस्तो जमानत रकम निर्णय भएको मितिले 7 दिनभित्र निवेदकलाई फिर्ता गर्नुपर्छ। सम्बन्धित निकायको खरिद नियमावलीमा अथवा विनियमावलीमा तोकिएको अधिकारीबाट बोलपत्र स्वीकृत गर्नुपर्छ। बोलपत्र स्वीकृत गर्ने अधिकारी सार्वजनिक खरिद नियमावलीमा भएको व्यवस्था अनुसार निम्न अनुसारको अधिकारीले बोलपत्र र त्यसपछि परामर्श सेवा को प्रस्ताव स्वीकृत गर्ने व्यवस्था छ।
अन्य निकायको हकमा उक्त निकायको खरिद विनियमावलीमा भएको व्यवस्था अनुसार तोकिएको अधिकारले स्वीकृत गर्ने हो। यो कतिको रकमको लिमिट कसले गर्ने भनेर म विस्तृत रूपमा वर्णन गर्न गइनँ। अब बोलपत्र स्वीकृत भएको बोलपत्रदातालाई सम्झौता गर्न आउन 15 दिनको अवधि दिई उक्त अवधिभित्र कार्य सम्पादन जमानत दाखिला गरी बोलपत्रदाता सम्झौता गर्न आउन सूचना दिनुपर्छ। उक्त अवधिभित्र कार्य सम्पादन जमानत दाखिला गरी बोलपत्र सम्झौता गर्न नआएमा निजको बोलपत्रको जमानत जफत गरी सोभन्दा लगत्तै पछिको अर्को न्यूनतम मूल्याङ्कित सार्वभौम रूपमा प्रभावग्राही बोलपत्रदाताको बोलपत्र क्रमशः स्वीकृत गरेर खरिद सम्झौता गर्नुपर्छ। अब सम्झौता गर्न कार्य सम्पादन जमानत पेश गर्नुपर्छ। कार्य सम्पादन जमानत कति पेश गर्नुपर्छ त भन्दा अब बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भएको ढाँचामा पेश गर्नुपर्छ। यदि लागत अनुमानभन्दा 15% सम्म कम अङ्क कबुल गरेको हकमा कबुल गरेको अङ्कको 5% र लागत अनुमानको 15% भन्दा बढी यदि कबुल घटेको बढी घटेर कबुल गरेको अवस्था छ भने 15% भन्दा जति रकमले घटी कबुल गरेको छ सोको 50%ले हुन आउने रकम कबुल अङ्कको 5% थप गरी कार्य सम्पादन जमानत बापत दाखिला गर्नुपर्छ। कार्य सम्पादन जमानतको मान्य अवधि त्यस्तो सम्झौतामा उल्लेखित माल सामान आपूर्ति वा हस्तान्तरण गर्नुपर्ने अन्तिम अवधि वा वारेन्टीको अवधि वा निर्माण कार्यको त्रुटि सच्याउने दायित्व डिफेक्ट लायबिलिटी पिरियडको अवधिभन्दा कम्तीमा 1 महिना बढी अवधिको हुनुपर्छ। विदेशी ब्याङ्कले जारी गरेको कार्य सम्पादन जमानत नेपालमा स्थापना भएको कुनै वाणिज्य ब्याङ्कले प्रति प्रत्याभूति अथवा काउन्टर ग्यारेन्टी गरेको भएमा मात्र मान्य हुन्छ। अब नवौँ स्टेप भनेको खरिद कार्यान्वयन र भुक्तानी हो। खरिद कार्यान्वयन र भुक्तानी अन्तर्गत विभिन्न चाहिने स्टेपहरू प्रक्रियाहरू छन्। मैले तिनलाई सबैलाई संक्षिप्त रूपमा वर्णन गर्न गइनँ, खालि बुँदागत रूपमा म प्रस्तुत गर्छु। विस्तृत रूपमा यहाँहरूले छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ। अब पहिलो बिमा गर्नुपर्ने व्यवस्था हुन्छ, दोस्रोमा पेस्की दिइन्छ। सम्झौता भइसकेपछि पेस्की फर्चेट गर्ने अवस्थाको बारेमा चाहिने कसरी गर्ने भन्ने कुराहरू हुन्छन्। त्यसपछि निरीक्षण, अब खरिद गरिएको माल सामान अथवा निर्माण कार्य अथवा परामर्श सेवा निरीक्षण गरेर स्वीकृत गर्नुपर्छ। अब पहिला भुक्तानी गर्नु पूर्व कार्य स्वीकृत भइसकेपछि कार्य स्वीकार प्रतिवेदन तयार गरिन्छ। त्यसपछि अब भेरिएसन आदेश जारी गर्नुपर्ने अवस्था हुन्छ। लागत अनुमान उल्लेख भएको भन्दा बढ्न अथवा घट्न जाने भयो भनेदेखि त्यति बेला भेरिएसन आदेश स्वीकृत गर्नुपर्ने हुन्छ। त्यसपछि खरिद सम्झौता मूल्य समायोजनको प्रावधान राख्न सकिन्छ 1 वर्षभन्दा बढी निर्माण कार्यको हकमा। त्यस्तै सातौँमा सम्झौताको अवधि थप गर्नुपर्ने अवस्था हुन्छ। पूर्व निर्धारित क्षतिपूर्ति समयभित्र काम सम्पन्न भएन भने निर्माण व्यवसाय आपूर्तिकर्ता अथवा परामर्शदातालाई क्षतिपूर्ति तिराउनुपर्छ। 0.05% दरले प्रतिदिनका दरले हर्जाना तिराइन्छ। म्याक्सिमम 10% हर्जाना तिर्नुपर्ने हुन्छ। त्यसपछि बिल वा बिजको भुक्तानी गरिन्छ। बिल पेस गरेको 30 दिनभित्र स्वीकृत गरेर भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसपछि निर्माण सम्पन्न भइसकेपछि अन्तिम भुक्तानी हुन्छ। अब समयभन्दा अगाडि काम गरेको अवस्थामा पुरस्कारको व्यवस्था गर्न सकिन्छ। त्यसपछि कार्य सम्पन्न प्रतिवेदन पेश गर्नुपर्छ। निर्माण काम सम्पन्न भइसकेपछि सुरुमा कार्य स्वीकार प्रतिवेदन तयार हुन्छ भने डिफेक्ट लायबिलिटी पिरियड सिद्धिसकेपछि कार्य सम्पन्न प्रतिवेदन तयार हुन्छ। त्यसपछि अब निर्माण कार्य अथवा कुनै पनि काम चाहिँ नियमअनुसार अब खरिदको उद्देश्य अनुसार सम्पन्न नभइकन खरिद सम्झौता बिचमा अन्त्य गर्नुपर्ने अवस्था हुन्छन्। त्यसका विभिन्न चारवटा अवस्थाहरू छन्। एउटा चाहिँ अब यो एउटा निर्माण व्यवसाय अथवा आपूर्तिकर्ताहरूलाई कारवाही गरेर खरिद सम्झौताको अन्त्य गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिने अब सार्वजनिक निकायले पनि सम्झौता विपरीत काम गर्यो भने निर्माण व्यवसाय अथवा आपूर्तिकर्ताहरूले पनि खरिद तोड्न सक्छन्। एउटा सुविस्ताको आधारमा तोड्न सकिन्छ, अर्को काबु बाहिरको अवस्थामा तोड्नुपर्ने अवस्था हुन सक्छ। त्यसपछि विवाद समाधान गर्नुपर्ने हुन्छ। यी विभिन्न अवस्थाहरू खरिद कार्यान्वयनको सन्दर्भमा आउँछन्। मैले विस्तृत रूपमा वर्णन गरिनँ, संक्षिप्त रूपमा राखेँ मात्रै। अब दशौँ चरण भनेको समीक्षा र पृष्ठपोषण हो। खरिद कारवाही र खरिद प्रक्रियाको समीक्षा गरी आगामी दिनमा गरिने खरिद कार्यमा समावेश गरिन्छ। एउटा चक्रसम्म चाहिँ कम्प्लिट हुन्छ।
अब म सार्वजनिक खरिद ऐनका मुख्य मुख्य प्रावधान हुन् त अघि नै मैले भनिसकेका खरिद विधि प्रक्रियामा नै सार्वजनिक खरिद ऐनका प्रावधानहरू त्यसमा उल्लेख भइसकेका छन्। कहिलेकाहीँ छुट्टै चाहिँ सार्वजनिक खरिद ऐनका मुख्य मुख्य प्रावधान के हुन् भनेर सोधिहाल्यो भने के लेख्ने भन्दाखेरि मैले तिनै भएका कुरालाई अलिकति सारांशमा केही प्रावधानहरू प्रस्तुत गर्छु। पहिलो, खरिद गर्दा सार्वजनिक खरिद ऐन बमोजिमको कार्यविधि पुरा गरेर मात्रै खरिद गर्नुपर्ने प्रावधान छ, त्यो दफा 3 मा उल्लेख गरिएको छ। खरिद योजना तयार गर्नुपर्ने प्रावधान छ, दफा 6 मा उल्लेख गरिएको छ। खरिद कार्यको लागि जिम्मेवारी तोक्नुपर्छ। खरिद सम्बन्धी कार्यबोझ र कार्य प्रकृतिको आधारमा छुट्टै महाशाखा, शाखा वा इकाइको स्थापना गर्नुपर्ने प्रावधान छ, दफा 7 मा उल्लेख गरिएको छ। अब खरिद गर्दा दफा 8 मा उल्लेख गरिएका कुनै एउटा खरिद विधिबाट खरिद गर्नुपर्ने प्रावधान छ, त्यो दफा 8 मा उल्लेख गरिएको छ। बोलपत्र सम्बन्धी कागजात तयार गर्नुपर्ने प्रावधान छ, दफा 13 मा उल्लेख गरिएको छ। परामर्श सेवा गरी खरिद गर्दाखेरि कुन कुन अवस्थामा खरिद गर्न सकिने त भनेर दफा 29 मा उल्लेख गरिएको छ। सार्वजनिक निकायका प्रमुख समक्ष निवेदन दिन सकिन्छ। अब यदि कुनै खरिद सम्बन्धी चित्त बुझेन भने पहिला सार्वजनिक निकायकै प्रमुख समक्ष निवेदन दिनुपर्छ, दफा 47 मा व्यवस्था छ। अब त्यसपछि सार्वजनिक निकायको प्रमुखले दिएको निर्णय उसलाई चित्त बुझेन अथवा खरिद कारबाही 2 करोडभन्दा माथिको छ भनेदेखि पुनरावलोकन समितिमा त्यसको चाहिँ निवेदन दिन सक्ने व्यवस्था छ। दफा 48, 49 र 50 मा त्यो प्रावधानको उल्लेख गरिएको छ। खरिद सम्झौता गर्दा संलग्न गर्ने शर्तहरूको बारेमा दफा 52 मा उल्लेख गरिएको छ। पेस्की सम्बन्धी व्यवस्था छ, त्यसको प्रावधान दफा 52 कमा उल्लेख गरिएको छ। त्यस्तै भेरिएसन आदेश सम्बन्धी व्यवस्था दफा 54 मा छ। मूल्य समायोजन सम्बन्धी अवस्था छ, व्यवस्था दफा 55 मा उल्लेख गरिएको छ। अब खरिद कारबाहीमा भाग लिने प्रस्तावदाता अथवा बोलपत्रदाताहरू र चाहिँ पदाधिकारीहरू, सार्वजनिक निकायका पदाधिकारीहरूले आचरण पालना गर्नुपर्छ। के कस्तो आचरण पालना गर्नुपर्छ भन्ने प्रावधान दफा 61 र 62 मा उल्लेख गरिएको छ। र अब जुन बिडरहरूले, प्रस्तावदाताहरूले सम्झौता विपरीत काम गरेमा, आचरण विपरीत काम गरेमा कालो सूचीमा राख्न सकिन्छ। कालो सूचीमा राख्ने र फुकुवा गर्ने सम्बन्धी प्रावधान दफा 63 मा व्याख्या गरिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था छ। सार्वजनिक खरिद सम्बन्धी अनुगमन गर्न, नियमन गर्न र सार्वजनिक खरिदलाई व्यवस्थित गर्नको लागि सार्वजनिक खरिद अनुगमन कार्यालय स्थापना सम्बन्धी प्रावधान दफा 64 र 65 मा उल्लेख गरिएको छ। त्यस्तै विशेष परिस्थितिमा खरिद गर्नुपर्ने प्रावधान व्यवस्था दफा 66 मा उल्लेख गरिएको छ। ऐन बमोजिम खरिद प्रक्रिया अपनाउनु नपर्ने अवस्थाहरू के के हुन् भनेर दफा 67 मा उल्लेख गरिएको छ। विद्युतीय माध्यमबाट खरिद सम्बन्धी व्यवस्थाको बारेमा 69 मा व्यवस्था छ र यो खरिद ऐन अन्तर्गत नियम बनाउन सकिने अधिकार दफा 74 ले दिएको छ। अब 12 मा मैले सार्वजनिक खरिद नियमावलीका मुख्य मुख्य प्रावधान, ती अघि नै खरिद विधि र प्रक्रियामा आएका प्रावधानमै यसमा मैले रिपिट हुन्छन्, संक्षेपमा म केही राख्छु। अब प्याकेज र समूह विभाजन गर्दा धेरै ठुलो प्याकेज बनाएर प्रतिस्पर्धामा सीमित गर्न हुँदैन भनेर नियम 3 कमा छ। त्यस्तै बजेट तथा निर्माण स्थलको व्यवस्था नभइकन निर्माण कार्य अब खरिद कार्य अगाडि बढाउनु हुँदैन भनेर नियम 6 मा उल्लेख गरिएको छ। नेपालमा उत्पादित माल सामान 15% सम्म महँगो परे पनि खरिद गर्नुपर्ने भनेर त्यसको प्रावधान नियम 17 मा उल्लेख गरिएको छ। स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त गरेकासँग मात्रै 20,000 भन्दा बढीको खरिद गर्दा गर्नुपर्ने भनेर नियम 19 मा छ। खरिद सम्झौताको प्रकारको छनौट गर्नुपर्छ। सम्झौता गर्दा कुनै एक प्रकारको छनौट कुनै एक प्रकारको खरिद सम्झौताको प्रकार छनौट गर्नुपर्छ। अनुसूची 3 मा मालसामान खरिद सम्झौताको प्रकार छ, अनुसूची 4 मा निर्माण कार्यको, अनुसूची 5 मा परामर्शदाताको खरिद गर्दा गरिने खरिद प्रकारको सम्झौताहरूको लिस्ट गरिएको छ। बोलपत्रको मान्य अवधिभित्र खरिद सम्झौता हुन नसकेदेखि मान्य अवधि बढाउनु पर्ने, बढाउँदाखेरि अब बिडरहरूको प्रस्तावदाताहरूको सहमति लिनुपर्ने भन्ने व्यवस्था छ। निर्माण कार्यमा संयुक्त उपकरणका साझेदारहरूको दायित्व बराबर हुन्छ भनेर नियम 28 मा त्यो प्रावधान राखिएको छ।
स्वदेशी बोलपत्रदाताहरूलाई प्राथमिकता दिने सम्बन्धी प्रावधान नियम 31 मा छ। दुई खाम विधि मार्फत खरिद गर्ने भनेको कुनै योग्यता आवश्यक पर्ने माल सामान खरिद गर्दा अथवा 2 करोडभन्दा बढीको निर्माण कार्य खरिद गर्दा दुई खाम विधिबाट गर्ने भन्ने प्रावधान नियम 31 जमा छ। अब डोमेस्टिक प्रिफरेन्स दिने बाहेकको अवस्थामा राष्ट्रियताको आधारमा भेदभाव गर्न नहुने भनेर प्रावधान नियम 38 मा उल्लेख गरिएको छ। बोलपत्र आह्वानको सूचनामा लागत अनुमान 2 करोडसम्मको निर्माण कार्यको खरिदमा सूचनामै लागत अनुमान उल्लेख गर्नुपर्ने प्रावधान नियम 49 मा छ। बोलपत्र दाताको आर्थिक तथा प्राविधिक क्षमताको गणना सम्बन्धी व्यवस्था 65(4) ग मा छ। भनेपछि टर्नओभरको 5 गुणासम्मको मात्रै काम लिन सक्ने भन्ने छ। निर्माण व्यवसायीहरूले एकपटकमा 5वटा मात्रै निर्माण सम्बन्धी कामको सम्झौता गर्न सक्छन् भनेर नियम 65(4) ग 1 मा त्यो प्रावधान छ। बिमा गराउनु पर्ने प्रावधान 112 मा उल्लेख गरिएको छ। कार्य स्वीकार प्रतिवेदन तयार गरेर मात्र भुक्तानी गर्नुपर्छ, नियम 117 मा प्रावधान छ। रिटेन्सन मनी काट्नुपर्छ, नियम 123(4 मा प्रत्येक भुक्तानीबाट। त्रुटि सच्याउने दायित्व सम्बन्धी व्यवस्था नियम 125(1) क मा छ। खरिद सम्झौताको सार्वजनिक सूचना प्रकाशित गर्नुपर्छ खरिद सम्झौता सम्पन्न भइसकेपछि 3 दिनभित्र, त्यसको प्रावधान नियम 137 मा उल्लेख गरिएको छ। विद्युतीय सञ्चार माध्यमको प्रयोग सम्बन्धी नियम 146 मा छ। एउटा मात्र पोर्टल रहने गरी सार्वजनिक खरिद अनुगमन कार्यालय विद्युतीय सञ्चार माध्यमको प्रयोग गर्ने भन्ने व्यवस्था छ। मूल्याङ्कन समिति गठन गर्ने प्रावधान 147 मा छ। दर रेट निर्धारणको लागि समिति गठन छ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा, नियम 148 मा छ। खरिद कारबाहीको अभिलेख खरिद कारबाही टुङ्गो लागेको कम्तीमा 7 वर्षसम्म सुरक्षित राख्नुपर्ने प्रावधान 149 मा छ। र अब कुनै अधिकारीले अधिकार प्रत्यार्जन गर्न सक्छ, कस्तो कस्तो अवस्थामा अधिकार प्रत्यार्जन गर्न मिल्दैन भनेर नियम 150 मा छ। लागत अनुमान संशोधन गर्ने, खरिद सम्झौता संशोधन गर्ने, खरिद सम्झौताको म्याद थप गर्ने र भेरिएसन आदेश गर्ने अधिकार प्रत्यार्जन गर्न सकिँदैन। यी मुख्य मुख्य केही प्रावधानहरू यी भए। अब कार्यान्वयनको लागि संस्थागत व्यवस्था के छ त संक्षेपमा राख्छु। अब मूल्याङ्कन समितिको बारेमा अघि नै मैले भनिसकेँ। एउटा मूल्याङ्कन समितिको दफा 71 र नियम 147 मा व्यवस्था छ। दर रेट निर्धारण समितिको व्यवस्था नियम 148 मा छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा प्रत्येक जिल्लामा निर्माण सामग्री र ढुवानीको दर रेट, मेसिन तथा उपकरणको भाडा र कामदारको ज्याला निर्धारण गर्ने पुनरावलोकन समिति दफा 39 मा व्यवस्था छ। यसमा निम्न पदाधिकारी रहन्छन्, म यो खासै व्याख्या गर्न गइनँ। त्यसपछि सार्वजनिक खरिद अनुगमन कार्यालय स्वयं छ, दफा 64 मा व्यवस्था छ खरिदको लागि सपोर्ट गर्नको लागि। त्यसपछि खरिद इकाई, खरिद शाखा, खरिद महाशाखा, यी 5वटा विभिन्न संस्थागत व्यवस्था कार्यान्वयनको लागि खरिद ऐन नियमावलीले गरेका व्यवस्था हुन्। त्यस्तै अब म समस्या र चुनौतीलाई केही कुराहरू मात्रै राख्छु। सार्वजनिक खरिद सम्बन्धी राष्ट्रिय नीति तर्जुमा हुन सकेको छैन। खरिद कानुनबारे कमजोर, फरक फरक वा आफ्नै ढङ्गको बुझाइरहेको छ। खरिद पूर्व खरिद आवश्यकताको वास्तविक पहिचान हुने गरी खरिद गरिएको तथा वार्षिक खरिद योजना तर्जमा हुन सकेको छैन। जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका विषयलाई सार्वजनिक खरिद ऐनले सम्बोधन गर्न सकेको छैन। त्यसले गर्दा विभिन्न समस्याहरू आइपरेका छन्। नमुना बोलपत्र सम्बन्धी कागजात नेपाली भाषामा प्रकाशन गर्न सकेको छैन। वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गा प्राप्ति तथा मुआब्जा, वन क्षेत्रको जग्गा प्रयोग जस्ता अनगिन्ती समस्याहरूले गर्दा बजेट समयमा खर्च हुन नसकेको अवस्था छ। नागरिकलाई तत्काल उपलब्ध गराउनु पर्ने आधारभूत सार्वजनिक सेवासँग सम्बन्धित सानातिना खरिद र ठुला तथा जटिल आयोजना बीचको खरिदमा प्रक्रियागत फरक पनि छैन। त्यसले गर्दा सानातिना खरिदको लागि पनि लामो समय लाग्ने अवस्था छ। आपूर्तिकर्ता, परामर्शदाता र सार्वजनिक पदाधिकारी तीनवटै पक्षलाई जिम्मेवार र जवाफदेही बनाउन समान रूपमा लागू हुने गरी खरिद आचार संहिता लागू गर्न सकिएको छैन। सार्वजनिक निकायहरूमा योजनाबद्ध रणनीतिमा आधारित खरिद पद्धति स्थापना हुन सकेको छैन। खरिद कार्यमा संलग्न जनशक्तिहरूको क्षमता विकास हुन सकेको छैन। यी समस्या भए। सुझावको लागि केही दुई तीनवटा पोइन्टहरू मात्रै म राख्छु। सार्वजनिक खरिद ऐन नियमावलीमा समयानुकूल परिमार्जन गर्न जरुरी छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीनवटै तहका खरिद कार्यमा संलग्न हुने कर्मचारीलाई अनुशिक्षण तालिम प्रदान गरी सार्वजनिक खरिद सम्बन्धी क्षमता विकास गर्नुपर्ने आवश्यक छ। सार्वजनिक पदाधिकारी तथा निजी क्षेत्र दुवैका लागि आवश्यक आचरण निर्माण गरी कडाइका साथ लागू गर्न आवश्यक छ।
कानुनले निर्धारण गरे बमोजिम खरिद तयार वा जारी गर्नुपर्ने निर्देशिका, कार्यविधि, नमुना बोलपत्र, कागजात र ढाँचा तर्जुमा गरी कार्यान्वयनका लागि सार्वजनिक खरिदका कार्य प्राथमिकता साथ गर्नुपर्ने देखिन्छ। विद्युतीय खरिद प्रणालीलाई सार्वजनिक खरिदको सबै पक्षलाई समेट्ने गरी सार्वजनिक खरिदलाई स्वच्छ र पारदर्शी बनाउन आवश्यक छ। हस्, मेरो प्रस्तुति यति नै हो। धैर्य गरेर सुन्नुभएकोमा यहाँहरूलाई धेरै धेरै।